नगरसभाका सभाध्यक्षज्यू, साथै यस सभाका सभासदज्यूहरू, यति बेला धरान उपमहानगरपालिका भद्रगोल अवस्थामा छ। कहाँ जाने? यहाँ उपस्थित जनप्रतिनिधिहरू अन्यलमा छन्। अस्तव्यस्त नगर भएको छ। बाँदरको हातमा नरिवल जस्तो भएर नगरपालिका न नगरको निश्चित उद्देश्य न लक्ष्य नै छ, न कामको समीक्षा हुन्छ, न सिकाइ र वास्तविक समस्या अनि तथ्याङ्कको आधारमा योजना बन्छ। नगरसभा नीति योजना तथा कार्यक्रम बजेटमाथि व्यापक छलफल गरेर धरानको विकास गर्न हो कि मेयर उपमेयर एकदम योजना ताली पड्काएर पास गर्न मात्र हो। 3 दिनको नगरसभा 1 घन्टामा सक्न उल्टी गरिन्छ। कसरी धरान विकासको छलफल हुन्छ? आगामी नगरसभामा नगर सदस्यहरूलाई कम्तीमा पनि 3 दिन अगाडि नीति कार्यक्रमहरू अध्ययन गर्न दिइयोस्। यो मेरो जोरदार माग रहेको छ। 51% नागरिकको प्रतिनिधित्व गरेका महिला जनप्रतिनिधिहरूको कुरा 1% पनि सुनवाई हुँदैन। वडा समितिमा पुरुषहरूले तयार गरेको निर्णयमा जबरजस्ती हस्ताक्षर गर्न लगाइन्छ। नगर कार्यपालिकामा 5 जना महिला भोटिट्याज झैँ कराउनु मात्रै हो, कुनै सुनवाई हुँदैन। नगरसभामा तिनै मेयर, उपमेयर र वडा अध्यक्षहरूले रेडिमेड योजना ताली बजाइदिन अनुरोध गर्न र वैधानिकता दिन मात्रै बोलाइन्छ। खै महिलाको भावना, खै महिलाको योजना, खै बालबालिकाको योजना र युवाको योजना। आगामी चुनावमा सबै पार्टीले 51% वडा अध्यक्ष उठाउने र प्रत्येक वडामा 51% उम्मेदवार महिला उठाउने व्यवस्था गरियोस्। यो कुरा अहिलेको 2/3 सरकारसम्म पुगोस्। आंशिक महिलाले पालिका व्यवस्थित रूपमा घर चलाउन सक्ने महिलाले व्यवस्थित रूपमा वडा र पालिका चलाउन सक्छन्। यस्तो भद्रगोल बनाउँदैनन्। कहाँ हिँडेको थाहै नहुने अस्तव्यस्त नगर हुँदैन। अब म सभाध्यक्षज्यू समक्ष विकासका केही विषयमा केही जिज्ञासाहरू राख्न चाहन्छु। धरान 6 मा रहेको बहुप्रतीक्षित ग्यास प्लान्ट किन बन्द छ? मैले अघिल्लो नगरसभामा नि भनेको थिएँ, त्यो अवस्था कहाँ पुग्यो त्यो पनि जानकारी गराइदिनुहुन्छ। अघिल्लो जनप्रतिनिधि हुँदा बनेको धरान औद्योगिक ग्राम परियोजना किन कार्यान्वयन हुन सकेन, किन लागू गर्न सकिएन? एडिबीबाट सर्वेक्षण भएका सडक तथा अन्य योजना अलपत्र छन्, किन लागेका गरिएन? धरान माथिल्लो बानबारी केराबारी सडकको लिम्बुचौकी सडक दशौं पकुनदेखि अलपत्र छ। अघिल्लो साल नगर गौरवको योजना अन्तर्गत बजेट विनियोजन गरेर पनि किन कार्यान्वयन भएन? धरान माथिल्लो बानबारी सडक रेललाइनदेखि बानबारीको सिमलचोकसम्म चैतमा नै मर्मत गर्ने भनेर अघिल्लो नगरसभामा कार्यवाहक नगर प्रमुखले जवाब दिनुभएको थियो, तर काम किन भएन? स्कुलडाँडादेखि माथिल्लो बानबारी सरस्वती चोकसम्म जोड्ने बाटो एकदम जीर्ण भएको छ, त्यसलाई पनि यो चोटिको बजेटमा कार्यान्वयनमा अगाडि बढाइयोस्, यो मेरो माग राख्न चाहन्छु। सेरा सेउती सर्दुको स्रोतलाई धरानले किन सदुपयोग गर्न सकेको छैन? अति संवेदनशील सेरा खोला कटाव नियन्त्रणका लागि उच्च बाँध बाँध्न पटक पटक कुरा उठाउँदा किन सुनवाई भएन? प्रत्येक साल ठुलो मात्रामा घाटा बजेट बनाएर नगरपालिकाले जनताको आँखामा छारो हाल्ने योजना मात्र बनाएर किन कार्यान्वयन गर्न सक्दैन? यो वर्ष मात्र 1 अर्बभन्दा माथिको घाटा बजेट छ, यसलाई भोलि कार्यान्वयन कसरी गर्छ त्यो पनि बताइदिनु हुन हार्दिक अनुरोध गर्दछु। विराटनगर धरान हुँदै किमाथाङ्का जोड्ने सडक निर्माणका लागि धरानले किन निकास दिन सकेन? सडक तीन कुनेमै अलपत्र पर्यो किन? कार्यवाहक मेयरज्यूलाई उचित जवाबको अपेक्षा गर्दै अन्त्यमा यथार्थमा आधारित बजेट बनाइयोस्। कार्यान्वयन नहुने नाम मात्रको घाटा बजेटमा हाम्रो सहमति छैन, पुनर्विचार गरियोस्। यो हामी महिला जनप्रतिनिधिको जोरदार माग हो, पेलेर लाने काम नगरियोस्। हस् त, धन्यवाद।
यो जुन यो धरान 12 चाहिँ धरानको चाहिँ राजधानी वडा भनिन्छ।
यो राजधानी वडामा नगरपालिकाको अफिस छ। अनि यो चतरा लाइनको बाटो हेर्नुहोस्, यो कहिले बनिन्छ, कसरी बनिन्छ भनेर हामीले दुनियाँ जनताले सोध्छन्। तिमीहरू दुई कार्यकाल खाइसक्यौ, जस्ताको तस्तै छ भन्छन्। अब हामीले के जवाफ दिने? जवाफमा एउटा जवाफ छ, मुद्दा छ। त्यो मुद्दाको कार्यान्वयन कहाँसम्म पुग्यो? त्यो मुद्दा मिल्छ मिल्दैन, बाटो बनिन्छ बनिँदैन, त्यति नै हो। धन्यवाद।
धन्यवाद। अब हाम्रो धरान 12का वडा सदस्य ब्रह्मदेव घरतेज्यूलाई कुरा राख्ने अनुरोध छ।
धन्यवाद सभाध्यक्ष महोदय। मैले सम्बोधन नगरी सुरु गरेँ। यतिका धेरै कुरा आए, एउटा कुरा मनमा लागिरह्यो। बस पार्क सरेपछि आम जनताले धेरै दुःख पाइरहेका छन्। हामीले स्कुलहरूलाई बस दिने कुराहरू आयौँ, तर दुईवटा नगर बस सञ्चालनको कुरा कहीँ पनि मैले देखेँ जस्तो लागेन। र त अब त्यो हाम्रो के के हो किताबहरू पढ्न पनि भ्याइएन कि धेरै ठुलो भएर। अनि अब 1 अर्बभन्दा माथिको हामीले घाटा बजेट बनाएका छौँ। झन्डै झन्डै 40% चाहिँ हाम्रो बजेटको एउटा ठुलो हिस्सा चाहिँ एउटा हाम्रो के भन्छ त्यसलाई फेक एजम्सन छ है। हामीले चाहिँ हुन नसक्ने कुरालाई चाहिँ एउटा अन्दाज गरेर बनाएका छौँ। त्यसले भोलि कस्तो एउटा रिजल्ट ल्याउँछ, धराने जनताप्रति चाहिँ हाम्रो उत्तरदायित्व के हो र साँच्चै के हाम्रो घरभित्रको कुरा थियो, हामीले हाम्रो घर खर्च गर्छौँ भने हामीले यस्तो तरिकाले सोचेर परिवारलाई ल खर्च गर्नु भोलि तिर्छौँ भनेर भन्नु होला। 50,000 आम्दानी थियो भने महिनाको 5 लाख खर्च गरेर छोरा म जहाँबाट भए ल्याउँछु भनेर हामी गर्छौँ कि गर्दैनथ्यौँ भने एउटा नगरपालिकालाई पनि घरको हिसाबले सोचेर यो बजेटलाई चाहिँ अझै पुनर्विचार गर्न सकिन्छ भने यसलाई पुनर्विचार गरियोस् भन्ने कुरा म भन्न चाहन्छु। र अघि वडा नम्बर 3 का सदस्यज्यूले भन्नुभयो जस्तो आर्थिक विधेयकमा चाहिँ अब अध्ययन मजाले नभएको त्यस मेरो पनि असहमति रहेको छ, किनभने अध्ययन गर्ने समय पनि पाइएन। त्यसलाई चाहिँ एउटा हामीले असहमतिको नोट लेखिदिनु होला। र यति नै कुरा राख्दै विशेष चाहिँ भानुचोकदेखि बस पार्कसम्म दुईवटा भए पनि नगर बस चाहिँ सञ्चालन होस् र सस्तोमा 10 रुपियाँमा धरानवासीले बस पार्क पुग्न पाउनु, बस पार्कबाट भान्चोक आउन पाउनु, त्यति भयो भने अरू टेम्पो सवारी चालकहरूलाई पनि पहिले जस्तो थियो त्यस्तै अवस्थामा धरान चलिरहेको हुन्छ जस्तो महसुस हुनेछ भन्ने मलाई लाग्छ। र यति भन्दै म आफ्नो कुरा अन्त्य गर्न चाहन्छु। धन्यवाद।
अहिले पनि 3 पटक बोल्नुभयो, 3 पटक राख्नु भएको छ। हामी गम्भीर छौँ, हामी सचेत छौँ, हामी सजग छौँ र हामी जिम्मेदार पनि छौँ। कहिलेकाहीँ हाम्रो आवश्यकता र हाम्रो अवस्थालाई मध्यनजर राख्दै समग्र नागरिक र नगर आवश्यकतामा जोड्नु हुँदाखेरि सबै कुरा चाहिँ नबुझ्दो रहेछ। त्यसलाई अलिक मानौँ है। फेरि पनि म तपाईँलाई आग्रह अनुरोध गर्न चाहन्छु। धरान 19का वडा सदस्यज्यू धुमा गुरुङज्यूले राख्नुभएको कुरा छ। म अब यो शान्ति चर्चाको विषयलाई लिएर अब हामी सुरक्षा निकायका स्थानीय प्रमुखसँग हामी बसिरहेका छौँ। अहिले विशेष गरेर बस पार्क अनि विजयपुर दरबार क्षेत्र र यहाँ अन्य विभिन्न कार्यक्रमको बारेमा हामी संवादहरू गरिरहेका छौँ। हामी सचेत छौँ, हामी यो छलफल एकदम व्यक्ति ढङ्गले गरिरहेका छौँ। समन्वयात्मक ढङ्गले सुकुम्बासी व्यवस्थापनको निम्ति हामी लागेका छौँ। घर नम्बर दिनैपर्छ भनेर लागेका छौँ, के अरे धनीबाट दिनैपर्छ भनेर लागेका छौँ। अहिले घर नम्बरसँग हामी गइरहेका छौँ। अब घर व्यवस्थापनको निम्ति जहाँ तपाईँ ठाउँ तोक्नु भएको छ त्यो ठाउँको बारेमा तपाईँसँग समन्वय गरेर हामीले पुर्याउनु पर्छ। हामीले जस्तो लाग्छ व्यवसायहरूलाई प्रोत्साहन गर्ने एउटा नगरले कार्यक्रम बनाएरै ल्याउनुपर्छ। हामीले जुन नगरले कर दिन्छौँ, कर लिनेहरूबाट करदाताहरूलाई जुन सम्मान, जुन किसिमको प्रोत्साहन हामी दिन सकिरहेका छैनौँ, त्यो कार्यक्रमहरू निर्माण गरेर जाने हामीले सोचेका छौँ। अब बत्तीको लाइनको बारेमा छलफल व्यापक चलेको छ। अब 19 नम्बरमा चाहिँ नि केही क्षमता के जस्तो ट्रान्समिटरको क्षमता वृद्धि गर्ने भनेर अस्ति एकपटक केही प्राविधिकहरू व्यवस्थापन गरेको थियो, त्यसले केही सुधार होला भनेको थियो। थप अझै यसको सुधारको निम्ति हामी लागिरहेका छौँ र पानी के अरे बत्तीको लागि अझ राम्रो कुरो चाहिँ हामीले यो 17 जो प्राधिकरणले चाहिँ जुन आफ्नो कार्यालय र त्यहाँ केन्द्र बनाउँछ त्यहाँनिर चाहिँ अलिकति पावर विस्तार गरिदिने र ट्रान्समिटर चाहिँ धरानमा भावी आउने दिनमा चाहिँ बत्ती जाने समस्या वा भोल्टेज आउने समस्या हल गर्ने हामीले लबिङ गरिरहेको कुरा म तपाईँलाई जानकारी गराउन चाहन्छु।
व्यवसायिक कुराहरूले हैरान भइरहेका छौँ। सामुदायिक कुराहरूलाई व्यवस्थापन गर्नका निम्ति हामीले यसरी पनि केही बजेटहरू हामी व्यवस्थापन गरेर जान खोजिरहेका छौँ। अब बाल विकासका शिक्षिकाहरूको तलब वृद्धिको बारेमा बहस छलफल चलेको थियो। अहिले हामीले केही समाधान गर्न सकिन्छ कि भनेर, तर त्यो दायित्व एक दिन एकपटकले मात्र नभएर त्यो हाम्रो दायित्व अलिक बढ्ने भएकोले गर्दाखेरि त्यो छलफल भएर सस्टेन गर्न सकेनौँ। तैपनि उहाँहरूलाई केही अन्याय भएको छ, हामी छलफल गर्छौँ। तर यो छलफल गर्ने क्रममा अहिले हाम्रो उर्मिला म्यामलाई नगर सभासद म्यामलाई 3 मिनटमा कुरा राख्नु अनुरोध गर्छु।
धन्यवाद। धरान उपमहानगरपालिकाको 19औं नगरसभाका सभा अध्यक्षज्यू, त्यस्तै प्रमुख प्रशासकीय अधिकृतज्यू, विषय वडाबाट पाल्नुभएका वडा अध्यक्षज्यूहरू, कार्यपालिका सदस्यज्यूहरू, त्यस्तै नगरसभाका सभासद, विषय वडाका सभासदज्यूहरू, यहाँहरू सम्पूर्णलाई, पत्रकारज्यूहरू सम्पूर्णलाई म वडा नम्बर 13 वडा सदस्यको तर्फबाट हार्दिक न्यानो अभिवादन व्यक्त गर्न चाहन्छु। आज मैले यहाँ विशेष यो नगरसभामा एक दुईवटा छुटेका कुराहरू मैले भन्न चाहन्छु। धरान 13 सूर्य मार्गको बाटो, यो चाहिँ अति संवेदनशील बाटो भएको हुनाले स्कुलका विभिन्न विद्यार्थीहरूले त्यो बाटो हिँड्नुपर्ने, त्यसमा अर्को बसहरू त्यही बाटो हिँड्नुपर्ने, त्यो बाटो करिब करिब 75 सालतिर बनेको थियो होला, तर अहिले आएर त्यो विभिन्न खालका खुल्टी भएर गाडीहरू एक्सिडेन्ट हुने, विद्यार्थीहरू एक्सिडेन्टमा पर्ने त्यस्तो सम्भावना देखेको हुनाले त्यो बाटो मर्मतको लागि पनि यहाँहरूले ध्यान आकर्षण गराउन चाहन्छु। अर्को बुँदामा मैले दलितहरू सम्बन्धी कुरा गर्न चाहेँ। 23,000 दलितहरूले बसोबास गर्नुभएको धरान उपमहानगरपालिकाभित्र पहिलाको बजेट पनि सेम त्यति नै र अहिलेको पनि बजेट त्यही 6 लाखमा मात्रै सीमित छ। के हामी सम्पूर्ण दलितहरूलाई 6 लाखले पुग्ला त? यसमा पनि ध्यान आकर्षण गराउन चाहन्छु। र अर्को कुरा मैले पनि आफूले पनि भोग्दै आएको कुरा, सब्जी मण्डीमा एउटा यस्तो कुरा भइरहेको छ जहाँ हामी सब्जी किन्न त्यहाँ जान्छौँ, तर बाइकहरू त्यहाँ पसेर त्यहाँ पनि दुर्घटना हुने धेरै सम्भावना देखेको छु। यसमा पनि प्रमुखज्यूलाई ध्यान आकर्षण गर्न चाहन्छु। अर्को कुरा, बरा सहकारीको पीडितलाई राहत चाँडोभन्दा चाँडो पाइयोस्, किनभने बरा बचतकर्ताहरूले धेरै नै पीडा भोग्नु परेको छ। यत्रो 4-5 वर्ष कति वर्ष भइसक्यो। यहाँ प्रमुखज्यूले अहिले त्यसको लागि बजेट छुट्याउनु भएको छ, त्यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद दिँदै यसलाई चाँडोभन्दा चाँडो कार्यान्वयनमा ल्याइदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। र अर्को चाहिँ सर्दो जलाधार क्षेत्र, म 13 नम्बर वार्डको बासिन्दा भएको कारणले म चाहिँ यति 4-5 वर्षसम्मदेखि नै पीडित भइरहेको छु क्या। त्यो सर्दो जलाधारभित्रको सीमाङ्कनलाई छुट्याउनको लागि 50 लाख रुपियाँ विनियोजन गर्नुभएको रहेनछ। त्यो विनियोजन गर्नुको लागि पनि यहाँलाई हार्दिक अनुरोध गर्दै मेरो भनाइहरू यहीँ अन्त्य गर्न चाहन्छु। हवस्, धन्यवाद।
हजुर, बोल्न दिनु न, म बोल्दैछु, आउँदैछ छ, आएन भने भरे भन्नु न है। भद्रगोल छैन। अब व्यवस्थित ढङ्गले अगाडि बढ्नको निम्ति हामी हाम्रा सबै वर्गबुत्ताहरू प्रयोग गरेर लागिरहेको कुरा तपाईँलाई जानकारी गराउन चाहन्छु। अब कामको समीक्षा हुन्छ, अब बेला बेला कार्यपालिका बैठकमा हुने बहसहरू त्यो समीक्षा भएर भएको हो होइन। अब यो नगरसभा पनि तपाईँले राख्नु विषयवस्तु समीक्षा नै हो क्या। कतिपय ठिक लागिन्छ ताली पिटिन्छ, कतिपय ठिक लागिन्छ फरक मात्र राखिन्छ। यो हुनु पनि पर्छ निरन्तर। एकल ढङ्गले वा एक्लै मैले जे भने त्यो हुन्छ भन्ने दिशाबाट अगाडि बढ्नु हुँदैन। यो समीक्षा हुनुपर्छ भन्ने कुरामा सहमत, एकल निर्णय हुनुहुँदैन। अब विशेष गरेर महिलाहरूको भूमिका जोडिएन वडामा पनि नगरमा पनि भनेर भनिराख्नु भएको छ। अब हामी जुन ठाउँमा छौँ, जस्तो अवस्थामा छौँ, जे जिम्मामा छौँ, त्यो जिम्मामा रहँदाखेरि नेपाल सरकारको ऐन कानुन संविधानभित्र रहेर हामीले हाम्रो भूमिकाहरू निर्वाह गर्नुपर्छ। किन भन्दाखेरि नेपालको संविधानबाट खडा भएको, मतलब निर्माण भएको तहको तहगत जिम्मेदारीमा हामी छौँ। त्यसले गर्दाखेरि यो कुरालाई पालना गर्नुपर्छ। पुगेको छैन भने समीक्षा गरेर तत ठाउँमा त्यसलाई गर्नुपर्छ। वडाध्यक्षले पुर्याउनु भएको छैन, वडाध्यक्षले त्यो कुरालाई समीक्षा गरेर अगाडि बढ्नु पऱ्यो। नगर प्रमुखले त्यो कुरा पुर्याएको छैन भने नगर प्रमुखले समीक्षा गरेर पुर्याउनु पऱ्यो। तर महिलाहरूलाई अन्याय गर्ने कुरा, महिलाहरूलाई चाहिँ पाउने कानुनी राजनीतिक अधिकार, संवैधानिक अधिकारमाथि कसैले पनि हस्तक्षेप गर्ने वा विभेद गर्ने राइट छैन। अब यो ग्यास प्लान्टको बारे कुरा उठाएको छ। ग्यास प्लान्टको कुरा के छ भन्दाखेरि म कार्यवाहक प्रमुख हुने बित्तिकै त्यो ग्यास प्लान्ट निर्माण गर्नेसँग चाहिँ अलिकति छलफल गर्ने हामीले प्रयास गरेको, विविध कारणले गर्दाखेरि अहिलेसम्म हाम्रो संवाद निकट हुन सकिरहेको छैन। पहिले त्यो ग्यास प्लान्ट निर्माण गर्नेले म आएको साल पहिलो वर्ष वरिपरि कहिले कहिले भन्दा आइरहेको देखाएको थिएँ। यो 2-3 वर्ष पछाडि सेल आयो र अहिले हामीले चलाउनुपर्छ भन्ने एउटा कन्सेप्ट बनाएर अगाडि बढाउनु उहाँलाई बोलाउँदाखेरि मैले चाहिँ बोलाउँदा आएको छैनन्। अब हामी उहाँलाई बोलाएर अब भएन भने के के गर्नुपर्छ सबै गरेर हामी यो बारेमा चाहिँ अगाडि बढ्ने हामीले सोचेका छौँ। म तपाईँलाई यो कुरा जानकारी गराउन चाहन्छु। अब यो के कारण हो अब नआउनु पर्ने त्यो पनि सोध्छ उहाँलाई। अब यो एडिबीले नाप्यो जाँच्यो। हिजो कार्यपालिकाको बैठकमा पनि वडा नम्बर 5 का वडा अध्यक्षले एकदम गम्भीर एकदम मार्मिक ढङ्गले राख्नुभयो। अब एडिबीले करिब 50 किलोमिटर बाटो धरानको कालोपत्रे बाटो बनाउने भनेर चाहिँ नि तयारी गरेको सबै डिपिआर सबै प्राविधिक कुराहरू हामीले कुरा गरेर अगाडि बढाइयो। अब एडिबीको लोन अब हामीले पाएनौँ, अब पाउनु पर्थ्यो, अझै पाउनुपर्छ। सरकारले तिर्ने लोन, सङ्घीय सरकारले तिर्ने लोन हो, हामीले त्यो गरिदिए हुन्थ्यो भनेर हामी लागिरहेछौँ। अस्ति हामी सङ्घीय सरकारका मन्त्रीज्यूहरूलाई भेट्न जाँदाखेरि बहरा पीडित लगायतका अरू समस्या लिएर जाँदाखेरि हामीले एडिबीको लोन प्रवाह गर्ने आधिकारिक निकायका व्यक्तिहरूसँग पनि हामीले छलफल गरेका थियौँ। अहिले यो स्थगित छ, बाँकी अब छलफल गरेर अगाडि बढाउनुपर्छ। तपाईँहरू अगाडि लाग्नुहोस्, छलफल गर्नुहोस् भनेको छ। यो विषयलाई हामी उठाएर हामी केही समय पछाडि काठमाडौँमा केही विषयहरू लिएर हामी जान्छौँ। यो कुरालाई उठाउने कुरा म जानकारी गराउन चाहन्छु र यो कसैले रोक्यो, कसैलाई हिलो छेप्नको निम्ति यो नारा नबनाउँ, म चाहिँ बनाउँदिनँ। किनभने हामीले प्रयास चाहिँ गऱ्यौँ, पोहोर साल पनि प्रयास गरेको, कोसीको पानी खानलाई अब गाली गरागर भयो। अब मेरो आफ्नो कुरा चाहिँ के थियो भने कोसीको प्रोजेक्ट पोहोर साल लन्च गर्नको तयारी हुँदाखेरि पानी हामीलाई सङ्घीय सरकारले खुवाउनुपर्छ, दिनुपर्छ, स्रोत जहाँबाट ल्याएर आयो भने हामीले दिनुपर्छ। हामी हाम्रो अभिभावक सङ्घीय सरकार हो भन्ने थियो। त्यतिखेर अहिलेकै मोडेलको खानेपानीको मोडेलको बहस चलिरहेको थियो। त्यतिखेर पनि मैले के भन्थेँ, निःशुल्क रूपमा निःशर्त रूपमा पानी ल्याइदिने र धरानलाई खुवाउनुपर्छ भन्ने थियो। र अहिले पनि हामी के गर्छौँ भन्दाखेरि त्यो 3 करोड 11 लाख हामीले म्याचिङ फन्ड अथवा त्यो खानेपानीका आयोजनाको निम्ति जुन बजेट छुट्याएका छौँ, त्यो छुट्याउँदा छुट्याउँदै पनि सङ्घीय सरकारसँग हामी के भन्न चाहन्छौँ भन्दाखेरि खानेपानी हामीलाई आवश्यक छ, कोसीको प्रोजेक्ट हाम्रो प्रोजेक्ट हो, त्यो लन्च गर्नुपर्छ। त्यसका निम्ति तपाईँले निःशर्त बिना लोन सङ्घीय सरकारले नै चाहिँ निर्माण गरेर हामीलाई दिनु पर्यो भनेर हामी एकपटक हामी धरान उपमहानगरपालिकाको टिम हामी जाँदैछौँ। अब यस्तै यस्तै छ। अब एडिबीको कुरा हो होइन, अब हामी पहल र प्रयत्न फेरि पनि गर्छौँ। यो खाल्डाखुल्डीको चाहिँ अभियान नै छ। बढी 5 र 6 चाहिँ यो सडक बोर्डको कार्यक्रममा कहिले नपर्दो रहेछ के, त्यसले गर्दाखेरि पोहोर परार पनि त्यस्तै त्यस्तै भयो। यो सालको निर्णय चाहिँ मैले गर्न पाएँ, तैपनि म आफूले गर्दा पनि त्यो उसको के भन्छ त्यसलाई ऊ नभएको कारणले गर्दाखेरि हामीले निर्णय गर्न सकेनौँ क्या। त्यो सडकको चाहिँ नि लागत एस्टिमेट इमिडिएट आएर अब तत्काल कोर्ने गर्दा भएन, जो जो माग भयो माग भएर आए बमोजिमको छनौट गर्दाखेरि त्यो निर्णय गरियो यो चाहिँ। तर अब योचोटि चाहिँ हामीले प्रोग्रामै राखेको कारणले गर्दाखेरि सबै बाटाहरू बन्नुपर्छ भन्ने छ। अब स्कुल डाँडादेखि माथि जाने बाटो हामीलाई थाहा छ, अब त्यो बाटो मर्मत सम्भार गर्नुपर्ने अवस्थाहरू छन्, त्यसलाई पनि जोडेर लैजाउँ। अब सेरा सेउती साउने खोला खोल्चीका ढुङ्गा मिस्केटी निकालौँ, अब यसलाई बेचबिखन गरौँ, ठेकापट्टा लगाउँ वा नगरपालिकाले आफै लिएर चलाउँ भन्ने कुरा बहस नगरपालिकामा उहिलेदेखि चलिरहेछ, अहिले पनि चलिरहेछ। तर हामी त्यसलाई उपयोग गर्ने, सदुपयोग गर्ने र त्यहाँ सेरा सेउती विभिन्न खोला खोल्सीका चाहिँ नि त्यो निस्किएको बालुवा मिसगिटीहरू हामी बाटोमा लगेर राखिदिन्छौँ होइन। अब हामी यो कुरा चाहिँ गर्छौँ। अब घाटा बजेट बनाएको, अब घाटा नबनाऊ भन्ने नै छ। अब हाम्रो प्रयत्न त्यही थियो। अब छलफल गर्ने क्रममा सबैको आवश्यकतालाई सम्बोधन गर्ने क्रममा हामीले बजेट को आकार अलिकति बढेको छ। अब यो कसैलाई ढाँट्न छल्न आँखामा छारा हाल्नको निम्ति गरेको होइन, कार्यान्वयन गर्नको निम्ति बजेट निर्माण गरिएको हो। यसमा आइपर्ने समस्याहरू, चुनौतीहरू अब हाम्रो सिङ्गो टिम, नगर कार्यपालिका, नगरले सामना गर्दै जानेछ, जानुपर्दछ, त्यही प्रण गर्दैछौँ हामी। म यति कुरा राखेँ। अब यो हाम्रो 12 नम्बरको बाटोको बारेमा राख्नुभयो। 12 को बाटो के हो भने नि, तपाईँले भनेको पनि सत्य हो। अब 12 को बाटोको बारे तपाईँले भनेको कुरा पनि सत्य हो, मुद्दा लागेको पनि सत्य हो, मुद्दा नलागेको भए यतिखेर बाटो बनिसक्यो त्यो भनेको कुरा पनि सत्य हो। तर त्यसलाई मात्र बहाना बनाएर हामीले उम्किन पाएनौँ त, मुद्दा लाउने लाउन छोड्दैन। अब हाम्रो योजना चाहिँ नि लन्च नहुने स्थिति भइसकेपछि हामीले पछिल्लो समय 15 दिनभित्र त्यो चाहिँ नि कालो पत्रे टाटाटुल गर भनेर चाहिँ हामीले गरेको कति कति भयो अहिले एक डेढ महिना भइसक्यो। अब हामी निर्माण व्यवसायलाई यहाँ बोलाएर हामी छलफल गर्छौँ। यहाँ दुई तिनवटा बाटाहरू त्यस्तो भइरहेको छन् जो गरिहाल्नुपर्ने कुराहरू चाहिँ नि खनेर धुर्ल्यामै बनाएर चाहिँ नि हैरान पारिरहेका छन्। उहाँहरूलाई बोलाएर हामी चाँडै बनाउँछौँ। तपाईँहरूलाई मुद्दा लागेको कारणले गर्दा बाटो बन्दैन भन्ने होइन। अब त्यो खाल्डाखुल्डीहरू चाहिँ पुर्दै गर्छौँ, बनाउँदै गर्छौँ, टाल्दै गर्छौँ। तर समग्र बाटो बनाउने जोड चाहिँ रहि नै रहेको छ। उहाँहरूले मुद्दा नलाउने र निशर्त दिने हो भने त्यो बाटो तुरुन्त बहुवर्षीय आयोजनामा चाहिँ खोलेर त्यो बन्न सुरुवात हुन्छ, त्यो तपाईँलाई जानकारी गराएँ। अब यो ब्रह्मकीज्यू जो हाम्रो नगरसभा सदस्यले चाहिँ फेक होइन, यो फेक होइन, हामीले हाम्रो अनुमान हो होइन। कहिलेको अनुमान पुग्न पनि सक्छ, कहिले नपुग्न पनि सक्छ, तर हाम्रो अनुमान हो, हामीले जोड गरिरहेको छौँ, त्यो हाम्रो अनुमानमा पुग्ने प्रयत्न नै रहन्छ। यो उडी छुनु के अरे उद्देश्य केलिनु उडी छुनु चन्द्र एक भने जस्तो चन्द्रमा पुग्ने हाम्रो उद्देश्य छ, हामी प्रयासरत छौँ र यसलाई अन्यथा मान्नु हुँदैन। र सोही बमोजिम हामीले पनि योजना बनाएको हो, यसलाई अन्यथा नलिदिनु होला। असहमति राख्न पाइन्छ, फरक मत राख्न पाइन्छ। हजुर, मुद्दाको बारेमा, यो मुद्दाको बारेमा अब मुद्दा लाएर रोकिएका छन्। उता अब अलि धेरै यो पब्लिक छ कि यो अलिक पल्लो छेउतिरको भन्ने छ, अब नाम नभनौँ। अब हामी सकभर हामी नगरपालिकाले नै कन्भिन्स गर्दा हुन्छ कि भनेर हामी प्रयासरत चाहिँ छौँ। फेरि नाम किन भनेर होइन, तपाईँ हामी सबैले चिनेकै छौँ, जानेकै छौँ। अब व्यक्तिगत हिसाबले धेरै नगर्नु पनि उहाँको बारेमा जस्तो लाग्छ। तपाईँ आफै पनि चिन्नुहुन्छ, यहाँ भनिदियो हुन्थ्यो भने तपाईँलाई लागेको होला, नभनिदिउँ अब चिनेकाहरूलाई, तर सम्झने प्रयास गरौँ, राम्रै ढङ्गले नै अगाडि बढ्दा राम्रो हुन्छ कि भन्ने हामीलाई लागेको छ। अब धरानतिरकै सूर्यमार्गको कुरा छ, तल्लोपट्टि सडक बोर्डबाट पोहोर साल परार साल अलिअलि लाएर गरियो, त्यसको पनि मुखमा फेरि भत्किन सुरु भएछ तल्लो भेगमा। अब सूर्यमार्गको माथिल्लो बाटोहरू पनि छन् होइन, त्यो हामी त्यही अब खालि नारा भयो, छमा पनि त्यही खाल्डे खुल्टी एउटा लाउँछ भनिएको छ, यता भनिएको छ, यो गर्छ कि नारा मात्रै भन्नु होला। तर हामी त्यो बिग्रिएका बाटोहरू मर्मत गर्नैको लागि राखेको त्यो भएकोले गर्दाखेरि हामी अब कति भ्याउन सक्छौँ। हामी अब यो नगरसभा सकिसके पछाडि हामी फिता बोकेर कुद्न सुरु गर्छौँ भन्ने म तपाईँलाई जानकारी गराउन चाहन्छु। त्यो पीडा म फेरि कुदिराख्ने मान्छे हो, त्यो बाटोको अवस्थाबारे मलाई राम्ररी जानकारी छ। अब दलितको लागि बजेट भन्ने जुन कुरा गरिराख्नु भएको छ, हामी बजेटले संविधानको मर्म र भावनाअनुसार लक्षित वर्ग, समुदाय, क्षेत्र, तह, तबकालाई जोड्नको निम्ति हामी अधिकतम प्रयत्न गरेका छौँ। अब पर्सेन्ट जोड्दै जाने नपुग्न सक्छ, पुग्दैन, पुगेको छैन, यो कुरो सत्य हो। तर हाम्रो जोड चाहिँ बाटै बनाउनु हुन्छ, हाम्रो बाटो पूर्वाधारतिरै हाम्रो जोड भएकोले गर्दाखेरि कहिलेकाहीँ यो लक्षित कार्यक्रमहरू चाहिँ अलिक ओझेलमा परे जस्तो, अलि चाहिँ महिला लक्षित कार्यक्रमहरू, दलित लक्षित कार्यक्रमहरू, आदिवासी जनजातिका कार्यक्रमहरू, अरू के के कार्यक्रमहरू चाहिँ अलिकति ओझेलमा परे जस्तो हुने गरेका छन्। तैपनि हामीले अधिकतम रूपमा चाहिँ नि सम्बोधन गर्ने हामीले प्रयत्न गरिएको छ। अब बहरा पीडितको बारेमा मैले धेरै बोलिनँ, अब धेरै बोल्नु राम्रो पनि हुँदैन। हामी समस्या समाधान गर्नको निम्ति, व्यवस्थापन गर्नको निम्ति हामी लागिरहेछौँ। पीडितको पक्षमा पीडितलाई न्याय दिलाउनको निम्ति हामी लागिरहेछौँ। त्यो हाम्रो जोड रहने नै छ। अब सदर जलधार क्षेत्रको सीमाङ्कन हुनुपर्छ भने सबभन्दा बढी नारा लाउने चाहिँ हाम्रो कार्यपालिकाको चाहिँ सदस्य वडा नम्बर 13 को अध्यक्ष नेत्र काफ्लेजी हुनुहुन्छ। अस्ति पनि पैसा किन नछुटाएको तपाईँले भने सल्लाह गर्नुहुन्छ कि क्या, 50 लाख किन नछुटाएको भन्दै हुनुहुन्छ। उहाँको जोड के थियो भने 50 लाख चाहिँ अहिले छुट्टै राख्न भन्ने थियो। तर अहिले हामीले यो तान तान तुन अरब पर हुँदाखेरि बजेटलाई हामीले जोड्न सकिरहेका छैनौँ। तर सतुधरा क्षेत्र विशेष गरेर त्यो क्षेत्र संरक्षण गर्ने नामबाट धरानतिरको एउटा क्षेत्र जुन पीडामा छ त्यो पीडालाई व्यवस्थापन गर्नको निम्ति हामी जिम्मेदार ढङ्गले लाग्छौँ। अब हामीले केही निर्णयहरू कार्यपालिकाले गरेका छौँ, अझ त्यसलाई थप कानुनी रूपमा सबै कानुनसँग मिल्ने गरी केही निर्णयहरू हामी गर्ने पनि तपाईँको माझमा राख्न चाहन्छु। र अब विशेष गरेर यो नगरसभामा चाहिँ नगरसभालाई भव्य र सभ्य रूपमा सफल बनाउनुको निम्ति नगर सेराखालाको पुलको बारेमा त्यही त मैले भने हामी यो जति पनि खोला खोल्सी सबै च्यानलिङ गर्छौँ, हामी खोला बेच्दैनौँ, खोलाको चाहिँ मिसगेटहरू निकालेर खोला बाटाका छेउछेउमा राख्छौँ, त्यही हो। र त्यहाँ अहिले हामीले केही चाहिँ विपदमा केही आवश्यक पर्दाखेरि जालीहरू उपलब्ध गराउने, च्यानलिङ गर्नको निम्ति हामी केही सहयोग गर्ने कामहरू हामीले गरिरहेका छौँ। तपाईँहरूकोमा जस्तै हामी 6-7 दिन नगरपालिकाका स्रोत साधनहरू पठाएका थियौँ, त्यसले कहिले पुग्दैन रहेछ के, फेरि पनि आवश्यकता पऱ्यो भने हामी यसलाई रनिङ टर्निङमा हामी पुर्याउने बाचा गरौँला। र म अन्तिममा यो नगरसभालाई भव्य र सभ्य रूपमा सफल बनाउनको निम्ति भूमिका निर्वाह गर्नुहुने धरान स्थित सबै राजनीतिक दलहरू, धरानका सबै दिग्गज,
कार्यपालिकाको निर्णय पनि गराउनु पर्ला, स्वीकृति गराउनु।
धरान उपमहानगरपालिकामा आबद्ध रहनेका सबै राजनीतिक दल, सबै सामाजिक अग्रज व्यक्तित्वज्यूहरू लगायत नगर कार्यपालिका, नगर कार्यपालिकाका विभिन्न विषयका समितिहरू र नगरसभाका सम्पूर्ण सदस्यहरूलाई म यो नगरसभा एउटा सभ्य र भव्य रूपमा सम्पन्न गर्न सहयोग गर्नुभएकोमा भूमिका निर्वाह धन्यवाद दिन चाहन्छु। र म हाम्रो वर्षैपछि हामी जुन वर्षभरि नगर कार्यपालिकाले गरेका सम्पूर्ण निर्णयहरू समेत यो नगरसभालाई सभाबाट अनुमोदन गरिदिनको निम्ति म हार्दिक अनुरोध गर्दै आजको यो हाम्रो 19औं नगरसभा यहीँ समापन भएको जानकारी गराउँछु। हस्, धन्यवाद।